खोलौँ टुबोर्ग रमेर जहाँ भए पनि।
तपाईँलाई फेरि स्वागत छ र बार्सको यो एपिसोडमा। This is Raw Barz season 4. Battle सुरु गर्नुभन्दा पहिला म एक राउन्ड हाम्रो स्पोन्सर्सहरूलाई बिग साउट आउट दिन चाहन्छु। Starting from Tuborg beer, Bacardi, Aprilia, Gold Star showroom at Jamal, and at the same time हामीलाई यो इभेन्ट गर्नलाई ठाउँ दिनुभएकोमा फ्याक्ट्री बार्सलाई। र अब ऱ्याप ब्याटल सुरु गर्नुभन्दा पहिला अब ऱ्यापर्सहरू कन्टेस्टहरूको सानो इन्ट्रोडक्सन आफ्नै मुखबाट।
जिरो एके सौरभ देवान।
मेरो नाम चाहिँ वाइएन, घर धुलीखेल, काभ्रे पलाञ्चोक। भाइ ब्याटलमा जित्नु छ भने मलाई पहिला ऱ्यापले सलाम ठोक।
अब any volunteer you wanna do coin toss?
He's going first.
I'm gonna.
You going first? Okay, YN is volunteering to go first. Let's go.
यो नाम के हो रे यसको? सौरभ देवान। तेरो फर्स्ट ब्याटल मसँग हुनुमा आफूलाई सौभाग्यमान, किनकि ऱ्यापको क्षेत्रमा म अरूभन्दा खत्तम छु, लागु पदार्थलाई हात नलाउने सज्जन हुँ। र मैले अहिले भन्न गइरहेको सल्लाह तेरो लागि भविष्य सुधार्ने मन्त्र हुन्। Now, I'm closer to the chain smoker, but I'm not talking about to pull him down on the backseat of the dozer, cause यो नै हो एउटा चेन स्मोकर। त्यसैले बच्चा सुन, तेरो छ फोक्सो कच्चा जुन चुरोटको धुवाले ढाकेको छ, जहाँ अड्केका छन् ती सच्चा धुन जुन तेरो बुबाले मागेको छ। त्यसैले भाइ चुरोट तान्न छोडिदे, बरु सिक पल्टिँदा हस्तमैथुन छोडिदे। अनि त्यस्तो कुरा गर्दा गर्दा यसको एउटा नालायक साथी स्लिम बोसले भनेको कुरा याद आयो झसँग। त्यसले भनेको थियो, सौरभ सचिन सरह बन्न चाहन्छ, सौरभ सचिन सरह समीर बन्न चाहन्छ, त्यसैले ठमेलमा छक्का हान्न जान्छ। आफ्नो चुरोटे ग्याङलाई बटुलेर जाला, एक्लै जान पक्का लाज त मान्छ। बल्ल बल्ल एक छक्का हान्छ, अन्तिममा आफ्नै डन्डा ढाल्छ। बल्ल बल्ल एक छक्का हान्छ, अन्तिममा आफ्नै डन्डा ढाल्छ। लास्टमा यसको हालत जस्तै भूकम्प पछिको काष्ठ माण्डव। अनि भाइ तेरो बिरामी दिमागलाई पच्दैन किताब नै, कति बस्छस् आँसुले भिजेको सिरानी निचार्दै, केटी मिलाइदे केटी मिलाइदे केटी मिलाइदे भन्छ। बल्ल बल्ल एउटा मिल्छ, त्यो नि पर्छ डरलाग्दो डायन पिसाच झै। त्यसैले केटी भेट्न जाँदा यसको अड्किन्छ पिसाब नै। त्यसैले अनि फेर्ने ठाउँको दम, अनि पिसाब फेर्ने ठाउँको दम, त्यसैले यसको पहिलो कदम नै हुन्छ मैलो खत्तम। होस् यार, अब त अति भयो, अब सुन्नु न त यो भाइलाई मेरो बारेमा थाहा रहेछ कतिको। यो
टाइम। यो मेरो परिचय जिरो मेरो नाम हो। घरबाट निस्की भने आमा रबर्समा काम थियो। Every time I write a bar यसलाई पर्छ आपत, अनि बनिदिन्छु म त यसको दशा 7.5 को। This battle was already fixed. I was not the one to approach you. This lame ass faggot treats me like a player. Well, that's funny, cause bitch, I'm here to coach you. आज थमेलको फ्याक्ट्रीमा ब्याटल भइरहेको छ, तर यसको रबार्सको अफिस झम्सीखेलमा मन छ। आज थमेलको फ्याक्ट्रीमा ब्याटल भइरहेको छ, तर यसको रबार्सको अफिस झम्सीखेलमा मन छ। यो केरा जस्तो मान्छेको केही काम छैन, बिहानदेखि बेलुकासम्म थन्किएर बस्छ। यो वाइएन अहिले भन्यो नि इन्ट्रोमा, धुलीखेल काभ्रे पलाञ्चोक के के हो। यो वाइएन धुलीखेलको पाखे गाडीबाट ओर्लियो सुन्धारामा, फ्री टोइलेटको निम्ति गयो काठमाडौँ मलभित्र।
त्यहाँ टोइलेट फ्री हो है, थाहा छैन भने गयो हुन्छ कहिले काहीँ। सँगै आएको यसको एकदमै सेक्सी गर्लफ्रेन्ड गयो हलभित्र हेर्न निलो चलचित्र, ब्लु फिल्म क्या। अनि यसको छम्मा हट दिएकोस् भनेर फुटपाथमा बेचिरहेको लुगा पनि छोटो किन्दै थिइस्। यो ऱ्यापर यस्तो पात हो, यसको टाइम बित्छ गर्दा गर्दै फोटोसिन्थेसिस। वायनसँग ब्याटल छ भनेर बार्सहरू लेखिरहेको थिएँ, कलिलो मस्तिष्कलाई घोचेर शब्दसँग खेलिरहेको थिएँ। यमदाई बिति जानुभयो, अब नेपपको बाटोमा गाडी कसरी कुदाउला? एउटा सजेसन दिन्छु वाइएन, बाटोमा हिँड्दा झोलामा दुई तिनवटा ढुङ्गा राखेर हिँड है, नत्र हावाले उडाउला। मसँग ब्याटल गरेर फर्स्ट राउन्डमा यो तोर्पे केटो आत्तिएको, यो अनुराग भन्ने फुच्चे धुलिखेलको पाखे हो। यो ऱ्याप ब्याटल रबार्सको बारेमा छैन, यसले घरमा थाहा दिएको। यो अनुराग भन्ने फुच्चे धुलिखेलको पाखे हो। छैन कसैले पनि यो खातेलाई साथ दिएको, यो अनुराग भन्ने फुच्चे धुलिखेलको पाखे हो। यसले आफ्नो इज्जत लुट्ने आफ्नै दाहिने हातले हो। यो अनुराग भन्ने फुच्चे पाखे हो।
All right, the first round is over. We're going to move on to the second round, starting with YN.
यो सबलाई एउटा कुरा थाहा छ नि, पोथी बाँसेको सुहाउँदैन, पोथी बाँसेको सुहाउँदैन। तैँले धेरै गरिस् कुकुरी कहाँ जाठा, फास्ट राप त हान्छस् वानाबी बुलेट फ्लो, फेरि पर्ला तेरो घाँटी मेरो खुकुरीका धारमा। कालु बाबु गुन्डा बन्न खोज्दैछस् त, अनि म सोच्दै थिएँ हो ए माका त यो के गर्दैछस्, फेरि तेरो हाल होला जस्तै सडङ्गको भालु दाजु। भालु दाजुको हाल के हुन्छ थाहा छ नि? अब घर जानु अनि आलु खानु, फेरि नदेखा तेरो पेडाको धाक। फेरि यो खेलमा तँलाई म काँचै चपाइदिन्छु, किनकि त भेडा म बाघ, त भेडा म बाघ। तर मलाई यस्तो खासै वर्ड प्ले बनाउन आउँदैन, तर रबाज नै हो एउटा शब्दको खेल। म तँलाई अनुप्रास्थ भन्छु, तेरो बार सबै गफ्त हो हेर। तैँले मलाई पपेट नै बनाए पनि म हुनेछ एनाबेल। अनि त राम्ररी बाँच्न पाउने छैनस्, त रुनेछ बाँचुन्जेल। त जस्तो तोरी लौरेलाई केस नम्बर 420 मा फसाइदिन्छु, त जस्तो तोरी लौरेलाई केस नम्बर 420 मा फसाइदिन्छु, त 17 वर्षे तोरीलाई त 17 वर्षे फोरीलाई रिसमा 20 मा खसाइदिन्छु। इभन रबाजलाई थाहा छैन यो अन्डर एज हो भनेर, त जस्तोलाई त सिजन 4 को ब्याटल खेल्न नपाउने लिस्टमा फसाइदिन्छु। ट्रु सिटै त एकान्त छ थाहा हो भन्दै सिओडीको गीत सुन्छस्, तर म गेम खेल्छु। अनि वायनको फुल फर्म सोध्दै थिइस्, ट्रल नेपाल हिपहपलाई त के इभन गुगललाई पनि थाहा छैन, तर म नेमलेस छु।
होइन,
मेरो बार जतिले लाइट भए पनि त जस्तोलाई जलाउन म फ्लेम फेक्छु। तेरो चटक देख्दा तँलाई नेपाली ऱ्यापर होइन मद्रेसी एक्टर बन्ने तेरो एम देख्छु। मारी डाम्ना, मारी डाम्ना, अब तेरो सपनाको रक्षा गर, तेरो सपना सबै भद्र गोल भो जिग्री। बजिसक्नु पर्ने अहिलेसम्म यो खेलमा 15 गोलको चिठी, किनकि सौरभले रातभर मलाई गोल हान्ने ट्याक्टिक्सहरू लेखेको लेखे। बडाम खतरा गोलकिपरलाई किरण चेम्जोङ, तेरो हरेक प्रहार मैले छेकेको छेके।
यो धुलिखेलमा बस्छ, काठमाडौँ आउन कोलिन दाइले पैसा तिर्दिएको छ त। अघि भन्दै थियो पोथी कराएको सुहाउँदैन रे त, भाले भए किन तेरो बास यस्तरी बिर्सेको त? यसले ट्रल हिपहप नेपाललाई मेसेज पठायो, रिप्लाईमा यसले यसको जोक पायो।
अनि चोक खायो होइन त, त्यो पनि चोक खायो।
उमेरमा त मभन्दा ठुलो हो नि, त्यही पनि यो कान्छाले चोक खायो। म साधारण परिवारमा जन्मेको मान्छे, लुगा जस्तो पनि लाउँछु, बन्नु छैन टिप टप। म धेरै कुरा सोच्ने मान्छे हो, केटाहरू भेटा बेला पनि गरिदिन्छु डिप गफ। वाइएनको गीत सुन्ने मान्छेहरूले बुझेको छैन रियल हिप हप। मैले ऱ्याप हानेको सबैले सुन्यो है, सुनेको छ नि सबैले? सुन्यो नि? अब हानिदिन्छु बिट बक्स।
अनि यसले भन्यो यो बाघ हो, तर वास्तवमा यो स्याल रहेछ। यसले केस नम्बर 420 को कुरा गरिरहेको थियो, तर यसको मुखमा त्यही लौरेको चुहेको र्याल रहेछ। अनि यसको दिमागमा भएको अघि घोकेर आएको शब्द त्यही थियो। लौरेको केस नम्बर 420 मा गणेशले भुँडी बोकाएको सीता चाहिँ यही हो। मैले बिर्सेँ मेरो राइमहरू, अब हल्का फुल्का फ्रिस्टाइल हानिदिन्छु, तालपरे चुरोट तानिदिन्छु, ऱ्यापहरू जानिदिन्छु। यस्तै हो मेरो पारा, दिनभरि हल्लियो, बाल छैन कसैको नि कुराको, यस्तै हो चलन चल्ती ब्रो। केटाकेटी हो बियर खान जाउँ, पैसा चाहिँ पाखेलाई तिराउनु पर्छ। केटा हो बियर खान जाउँ, पैसा चाहिँ धुली खेलको पाखेलाई तिराउनु पर्छ। यसको गर्लफ्रेन्डले गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै तलको यत्रो ठुलो बनायो, यसको केराले भ्याउँदैन, टाउकोदेखि घाँटीसम्म छिराउनु पर्छ। यत्तिकै रबार्समा छिरेर कतिवटा डिजर्भिङ ऱ्यापरको ठाउँ लिस, तर यसको छैन सानो भाइ। त्यसैले मेरो सानो भाइले यसको गर्लफ्रेन्डलाई यस्तो ठोक्छ, यस्तो ठोक्छ, यसको गर्लफ्रेन्डको पेटमा भएको बच्चाले समेत बुढी बोक्छ।
All right, second round is over. We're going to go to the third and the final round of battle number 7.
सबलाई थाहा छ ड्रेसअप यस्तै हुन्छ खातेको। अघि यसले बिटबक्स हानाएन मुखबाट पादिएको। अनि भाइ छैन होला। अनि भाइ किन भएको नभएको कुरा लाएर मलाई गिज्याएको, किन भएको नभएको कुरा लाएर मलाई गिज्याएको। यहाँ भएको जति पनि क्राउड छ नि त्यो मेरै लागि आएको थियो, तर तैँले घुस दिएर हुनुपर्छ तेरो सपोर्टमा चिच्याएको। यो मुला त क्रिस ब्राउनको नि गीत जिरो, यो मुला त क्रिस ब्राउनको नि गीत। गिरिश दाईको भ्लगमा आएपछि एमसी ब्ल्याक स्टार जस्तो जोनी हिट, त बेस्ट ऱ्यापर अफ नेपाल भए Mani Singh. Now tell me who is your daddy, he may be Swami D. अनि ट्रेन्ड अनुसार आजकल इन्टरनेटमा मुजी बोकाहरू आफ्नै दिदी बहिनीको, आफ्नै नेपाली दिदी बहिनीको विकृति माग्छ, आफ्नै दिदी बहिनीको विकृति माग्छ। यसले पनि त्यस्तै ट्रेन्डको चर्चित, त्यस्तै विकृति काण्डको चर्चित एउटा कलेज जोइन गरेको छ, तर बन्दैछ आज रबासमा यसको ट्रिनिटी काण्ड। अनि सिधा कुरा गर्दा म यहाँ नयाँ अभियान सुरु गर्छु अश्लील कवि छानी छानी। तैँले मलाई फेसबुकमा बिफ गर्न खोजिस् भने या साइबर क्राइम गर्न खोजिस् भने तेरो फेसबुक अकाउन्ट त के लाइफ अकाउन्टै बन्द गरिदिन्छु। म यहाँको नयाँ रवि लामिछाने।
सिधा कुरा।
अनि आफूलाई सरस्वतीको बुढा भन्छस्, आफूलाई सरस्वतीको बुढा मान्छस्, त मुला भ्रममा छ। तेरो दोषी चस्मा उतारिदिन्छु, तैँले मेरो टिन टाउको देख्लास्। यो संसार नै सृष्टि गर्ने अनि सरस्वतीको बुढा ब्रह्मा म। अनि तैँले राम्रो केटी त पाउँदै पाउँदैनस्, यो नराम्रो छ, राम्रो केटी त पाउँदै पाउँदैनस्, चाहे भगवान्, तैँले राम्रो केटी त पाउँदै पाउँदैनस्, 1600 गोपिनीमा एक पनि पाउँदैनस्, चाहे भगवान् कृष्णको खुट्टा ढोक्ती। भाइ तेरो लागि त ठिक छ, त्यही तोरी तरुनी तृष्णा बुढा थोकी। अनि एक्जाममा पनि बिचरा फेल हुन्छ, यसले एक्जाममा पास होस् भनेर भगवान्सँग गर्दो रहेछ हरपल बिन्ती। त नेपाली ऱ्यापर जस्तै एकाउन्टेन्सी स्टुडेन्टलाई थाहा नहुने जर्नल इन्ट्री। बल्ल बल्ल राइम गर्न सिकियो, लेखेको लिरिक्स पढ्न बिर्सियो। अनि फ्लो दाइले ऱ्यापमा राजेश हमाल भन्थ्यो, अनमोल केसी हो, होइन होइन अझ बेसी भयो। यो मुला यसको स्वर सुन्दा लाग्छ बिग्रा रेडियो। अनि जब यो फायर इन the whole बन्दै युद्धमा लड्न निस्कियो, यसको फ्री स्टाइलको ट्यालेन्ट जिरोको फलमा बिक्यो। किनकि जिरोको कुनै पनि भाव छैन। तैँले भिडियोमा जति चर्ती फुर्ती देखाए पनि, अर्काको भिडियोमा जति चम्के पनि तैँले रोयल्टी जिन्दगी पाउँदैन।
अब यो अन्तिम घडीमा आइज म्याथ सिक्ने, पास हुने भए देखा तेरो सिन्सिरिटी, पास हुने भए देखा तेरो सिन्सिरिटी। अनि सबलाई एउटा कुरा थाहा छ, वायनको ट्यालेन्टलाई जिरोले भाग लाउँदा त्यसको एन्सर हुन्छ इन्फिनिटी। अनि लास्टमा हेन्स पनि लेख्नुपर्छ है भाइ एक्जाममा, नत्र एक मार्क्स काट्छ। Hence zero can't reach to YN's level bitch. अनि अस्ति नै वायनको फुल फर्म सोध्दै थिइस्, it's young ninja and these all are my ninja technique. अनि यस्तो गर्दा गर्दा एउटा कुरा त भन्नै बिर्सेछ। तैँले मलाई अघि नै जेसुकै भन् म चुप लाग्छु, अझ फेरि जेसुकै भन् म चुप लाग्छु, किनकि छ ममा बुद्धिस्टको ज्ञान। लिरिसिजम एरिजको जस्तो बनाउँछु भन्ने यो त्यही पुरानो टुरिस्टको फ्यान। यता छ है प्रुफ। साँच्ची साँच्ची त्यसले त रबाज इभन यमदाईलाई नि डिस हानेको थियो, त मुला फेरि त्यसको फलोवर भएर किन मुन्टिस त यहाँ? अब मेरो निन्जा टेक्निक्सहरू यति हो। अब सुनिन्न त गफ यो केटीको। डिङ डिङ time.
Back to Zero.
यो लास्ट राउन्ड हो। अहिले मेरो बोल्ने पाली भएर चुप छ यो। मसँग ब्याटल खेलेर वाइएनको भड्किरहेको आत्मा मुक्त भयो र बार्समा आएपछि सबै ब्याटल ऱ्यापर्सहरूको अन्तरात्मा शुद्ध भयो। मेरो हातमा सिद्धार्थ गौतमको ट्याटु छ, किनकि यमदाई बिति गए पनि म भित्र एउटा बुद्ध थियो। ऱ्याप त हानिस् तर बिचमा चोक खाइस्। दुईजनाको ब्याटलमा किन बिचमा बिचार हाम्रो सोझो गिरिश दाईलाई ल्याइस्? यसले अस्ति भन्दै थियो केटाहरूसँग मस्त कुरा काट्छ रे, जिरो जान्छ गिरिश दाईको भ्लगमा, गिरिश दाईले जिरोलाई मस्त लुट्छ। But that's not the true thing. Girish दाईले जति बजेटमा एउटा म्युजिक भिडियो बनाउँछ नि, त्यति पैसा त्यति बजेटले त तेरो घर चलाउनको लागि एक वर्षको लागि खर्च पुग्छ। अब फेरि सुरु हुन्छ यता मेरो शब्द। मेरो शब्द सुनेर यता भएको जति सबैजना मक्ख, सबै कुराहरू अब यता पारिदिन्छु छर्लङ्गै प्रष्ट। भाइ तेरो पछाडि रहेछ नि त नाम, अब होस् त्यही नाम लिएर चुप लाएर बस्न। यो वायन यति बोको, यो वायन यति बोको हो, नारी देख्ने बित्तिकै केटीको माथि मुनि हेर्छ माल त। यो वाइन यति बोको हो, नारी देख्ने बित्तिकै केटीको माथि मुनि हेर्छ माल त। यसको पछाडि राम्री राम्री केटीहरूको लाइन तब मात्र लाग्छ जब यसले पानीपुरी बेच्न थाल्छ।
All right, thank you everybody. This is the end of seventh round. Make some noise for Zero and YN.
अँ, मैले भनेको थिएँ त। दाइ, चाउचाउ दिनुहोस् न।
गजबको।
गजबको। के भनेर?
गजबको। गजबको।
आयो छोरी।
हाँ, लिनुहोस्।
छोरी, खाजा खान आऊ।
गजबको।
प्रस्तुत छ गजबको तयारी चाउचाउ, स्वाद र स्वास्थ्य दुवै गजबको।
टेस्ट गजबको, हेल्थ गजबको।
एसभीज गजबको तयारी चाउचाउ, 20% एक्स्ट्रा तर मूल्य उही। टेस्ट गजबको, हेल्थ गजबको।
खोलौँ टुबोर्ग रमेर जहाँ भए पनि।